राष्ट्रपति र उपराष्ट्रपति चाहिँ जसरी राजनीतिमा छिर्न थाल्नुभयो नि, अब यसले गर्दाखेरि यो संविधानको औचित्य सिद्धिएन। अब
अब यो चाहिँ वास्तवमा मलाई थाहा छैन धेरै कुराहरू। अब संविधानमा भने पनि छैन, पाइन्ट भनेर भने पनि छैन। संविधानमा पनि केही कुराहरू छन्।
त्यही त यिनीहरू अब यो संविधान संशोधन गरेर चाहिँ पूर्व राष्ट्रपति
संविधान संशोधन कुराहरू खराब कुरा गर्नु।
अनि कार्यदल बनाउने भन्ने भन्नुभएको थियो नि, कार्यदल बनाउने संविधान संशोधनको लागि, त्यो चाहिँ कहिले बन्छ अब?
अब
त्यही त अब यो चाँडै बन्छ।
संविधान संशोधन कुराहरू, समिति कुराहरू चाहिँ अब यसो सहमति चाहिन्छ, दुई तिहाई चाहिन्छ, सबै मिलेपछि मात्रै गर्ने।
अहिले नहुने नै देखियो।
के
अहिले संविधान संशोधनको प्रक्रिया अगाडि नबढ्ने नै देखियो।
त्यसको लागि दुई तिहाई चाहिन्छ होइन, सबैको सहमति चाहियो चाहिन्छ।
हजुर,
सबै पार्टीसँग कुरा गरेर मात्रै गर्ने।
सहमति हुने अवस्था त छैन नि अहिले।
कुरा गर्दै गएपछि के थाहा छ, त्यही कुराहरूमा जहाँ जहाँ सहमति हुन्छ
अध्यक्षजी, यो सामाजिक सञ्जाल सधैँको लागि बन्द भएको हो, नेपालमा यसको आवश्यकता छैन र?
होइन। त्यो चाहिँ बन्द भएको छैन, त्यो त दर्ता गरेर भनेको छ प्रधानमन्त्रीले। ओलीजीले दर्ता गरेर भनेको छ, अदालतले पनि त्यही भन्यो, अदालत दर्ता गरेर भनेको छ, के भन्नु बन्द गरेर भनेको छैन।
यो सरकार परिवर्तन, यो रिसफल पुनर्गठन गर्ने भन्ने थियो, मन्त्रीहरू कहिले चाहिँ गर्ने? अब चाहिने छ कि छैन, गर्नुपर्छ कि पर्दैन?
कसले भन्नु मलाई थाहा छ, थाहा हुन्छ,
होइन, अहिले मिडियामा आइरहेको छ नि जसरी
मिडियामा थाहा छ, मैले मिडियामा थाहा छैन।
के मन्त्रीहरूलाई फेरि बोलाएर अर्को पठाउने कुरो छ कि छैन? हजुर,
छैन, त्यस्तो के छ
भनेपछि यही सरकार 84सम्म जान्छ त?
सरकार को छैन जान्छ।
यो महाधिवेशन जस्तै गर्ने, तैँले महाधिवेशनको मिति चाहिँ तोक्ने भन्नु थियो नि, कहिले अब मिति तोकिन्छ तपाईँको
काङ्ग्रेसको?
हाम्रो के त्यसको चिन्ता गर्नुपर्ने हाम्रो भएको थियो।
अनि यो सभापतिको तपाईँको उत्तराधिकारी।
तपाईँ हुनुहुन्छ।